हेलो नमस्कार सम्पूर्णलाई, म सुमन सागर आज हजुरमाझ आइसकेको छु न्यू भिडियोको साथमा। म सन्चै आरामै छु, हजुरहरूलाई पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। आज चाहिँ धेरै दिनपछि घुम्न जान लागिरहेको छु। अनि हजुरमाझ पनि नयाँ नयाँ भिडियो पनि लिन पाएको छैन, त्यसैले चाहिँ हजुरमाझ नयाँ भिडियो साथमा आइसकेको छु। के कस्तो लाग्छ हेरेर जानु होला। म कहाँ कहाँ जान्छु, के के गर्छु, सबै नयाँ नयाँ ठाउँको भिडियोहरू हजुरलाई पस्किनेछु है, क्रमशः हेर्दै जानु होला। चाहिँ हामी रुमबाट बाहिर निस्केर गाडीमा चढेर हिँड्दैछौँ। आज हामी धेरै राम्रो देखिएका छौँ सबैजना। हामी चारजना ग्रुप हो, एकजना त अगाडि हुनुहुन्छ शिवदाई। यसो रनमा यो भर्खर रन छ, यस्तै छ है आजको ताजा अपडेट। आज धेरै राम्रो राम्रो ठाउँमा जाने भन्ने प्लान एउटा भइरहेछ, के कस्तो हुन्छ हेर्दै जानु होला। हजुर हुनुहुन्छ र हामी छौँ। यसरी लाइक कमेन्ट सेयर, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो नाकको दाढी चाहिँ उज्यालो बनाइदिनु पऱ्यो। मलाई चाहिँ साह्रै हेपे मान्छेहरूले 1000 सब्सक्राइबर पनि पुऱ्याउन नसक्ने भनेर मलाई साह्रै हेपे। ल सहयोग गर्नुपर्छ त्यो है।
आजको मौसम एकदम राम्रो छ। हेर्दा हेरौँ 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 लाग्ने टाइपको एकदम हावा, एकदम रङ्गीचङ्गी मौसम छ। चाहिँ भेलाजीको टावर, भेलाजीको एकदम फेमस टावर पनि हो यो। रुखहरू टक्क आनन्दले कृत्रिम बनाएको। यो चाहिँ बाटो भयो।
अहिले चाहिँ हामी भेलाजी मलमा आइपुग्यो। गाडीमा चढेर त्यसपछि अहिले भेलाजी मलमा उत्रेर साथीहरू चाहिँ भिडियोहरू फोटोहरू खिच्दै हुनुहुन्छ। मैले चाहिँ हजुरहरूमा त्यसरी भन्दैछु है। ए हाम्रो शिवदाले यसरी पोजिसन दिएर खिच्दै हुनुहुन्छ। उहाँ हाम्रो साथीहरू चाहिँ यसरी फोटो खिच्दै हुनुहुन्छ, आफ्नो आफ्नै पारामा गर्दै हुनुहुन्छ। यस्तो फोटो चाहिँ यस्तो आयो है। यो चाहिँ सर यो हिँड्ने, यो चाहिँ सर सर हिँड्ने हो। यो चाहिँ यसरी लाइट छ, सर्ट सर्ट लाएर हिँड्नुहुन्छ, यसरी सर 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 हिँड्ने हो।
बसेर हानेको अनि
यस्तै छ। अब हामीहरू हिँड्दैछौँ ट्याक्क लाएर यसरी। हामी चाहिँ यो प्लान चाहिँ ट्याक्क 2 वर्ष भयो। यो प्लान यहाँ यसरी हामी कतारमा आएपछि घुम्ने भनेर प्लान गरेको 2 वर्ष भयो। यति साथीहरू यति साह्रो बिजी कि नेपालको सुपरस्टार मेगा स्टार पनि त्यति साह्रो बिजी हुँदैन, उहाँहरू यति साह्रो बिजी हुनुहुन्छ होइन। उहाँहरूलाई मैले यति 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 भने कि पुरै छोडौँ, 2 वर्षपछि त्यसपछि बल्ल अहिले उहाँहरू रेडी भएर आइसक्नु भएको छ। हाम्रो फेरि एकदम मेन बोस फेरि 1 घन्टापछि आउनुहुन्छ उहाँहरू। हाम्रो मेन बोस 1 घन्टापछि आउनुहुन्छ। उहाँले सबै कुराहरू म्यानेजर मेन बोस दियो भने हुन्छ, उहाँ चाहिँ 1 घन्टापछि आउनुहुन्छ। उहाँले सबै कुराहरू इन्फर्मेसन दिइसक्नु भएको छ। हाम्रो सेड्युल के छ कसो छ सबै कुरो उहाँले व्यवस्था गरिसक्नु भएको छ। हामी चाहिँ हिँड्दैछौँ। एकदम राम्रो छ ठाउँ यहाँ, हेर्नु होला। खतरा खतरा छ अब पोजिसनहरू अलि अलि मिलाएर खिच्नु। ट्याक्क लाएर। ल ल ल ल एकदम पुरा त्यसरी ट्याक्क ल। अर्को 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 पोजिसन ल, अर्को पोजिसन ल।
जानुहोस् फेरि।
यसरी यो टक्क लाएर डुङ्गामा चाहिँ मान्छेहरू सरेर आवत जावत गर्नुहुन्छ होइन। यो डिस्प्ले भइहाल्यो। ल ल साथी हो, ल ल ल ल ल फोटो खिचौँ न। ल हेर्नु न, फोटो पोजिसन दिनु न। एकदम पर्सी टाइपको।
हामी चाहिँ भेलाजु घुमिसकेर फोटोसोटो खिच्यो, भिडियो सिडियो पनि खिच्यो, घुमियो। त्यसपछि अबको यात्रा हाम्रो सुकाफीको हुँदैछ। बेलाजुबाट मित्रको कार्ड बनाएर हाम्रो यात्रा चाहिँ सुकाफीमा सुरु हुन्छ। अनि सुकाफी हामी आइसक्यो, मित्र क्षेत्र कार्ड बनाइसकेर सुकाफी आइसक्यो। त्यसपछि यहाँ चाहिँ चराहरू, पुराना पुराना घरहरू एकदम हेर्ने लायकको रहेछ। यहाँ पहिलो अनुभवको यहाँ चाहिँ यहाँबाट चाहिँ काठमाडौँतिर घुमे जस्तो याद आयो। नेपाल जस्तै घरहरू भएको, एकदम नेपालमै छु जस्तो लाग्ने यो ठाउँमा चाहिँ घुमियो। अनि यहाँ चाहिँ परेवाहरू पनि रहेछ। परेवाले चाहिँ चारो खाँदै थियो। हामी फेरि यसरी गर्दा गर्दै सुकाफी नजिकै रहेको यो गुम्बाको नजिकै पनि अवलोकन गरियो, भिडियोहरू पनि बनाइयो। अनि यसपछि पारी अर्को ठाउँमा जाने तयारीमा छौँ हामी। ठ्याक्कै यो हाँसको फुल छ नि, यहाँ चाहिँ हामी जाने तयारीमा हो। हेर्दै जानु होला। त्यस पछाडि चाहिँ साथी र दाइ चाहिँ हेर्दैछौँ हो। अनि फेरि मुनिबाट बाटो क्रस गरेर यहाँ गएर अनि फोटोसोटो पनि खिचियो।
ल सुरज जानुहोस्।
ढुङ्गा टेकेर उहाँ पर जाऊ ल उभिएर।
अँ जाउँ न, पर पनि बसौँ, भाँचिन्न होला नि।
Very clear.
Photo खिच्ने पोस्ट उहाँले हेरेर हुँदैछ भने जानुहोस् तपाईँ।
ल
All you sit there, all sit there.
खाली है यार, क्या फाइदा है?
Not allowed.
ल ल
खाना खाने का टाइम में सब्जी चाहिए, साथ में मिर्ची चाहिए।
ओके,
समझ गया बात?
मेरो म जान्छु ल।
मिर्ची चाहिए।
Kalbo, you sit na there.
यो चाहिँ कर्नेसको चाहिँ यो डुङ्गा, यो हलाङ हलाङ हल्लिरहेको छ नेपालको झन्डा चाहिँ सिटी। हामी चाहिँ यहाँ कर्नेस घुम्दैछौँ। उहाँ चाहिँ उहाँको परिचय सुरजमान, एकदम प्रिय मित्र हाम्रो उहाँ। हामी घुमफिर गरेर उहाँको इन्भाइटमा आज हामी हाम्रो 2 वर्ष प्लानमा चाहिँ आज आइयो।
मैले नै भनेर आएको।
एकदम राम्रो ठाउँ छ।
एकचोटि।
उहाँले चाहिँ खानुहुन्छ। यता यता घुम्नको लागि समुद्र यताउति पोखर सोखर राम्रो ठाउँ छ। हामी घुम्ने क्रम जारी छ। उहाँ चाहिँ शिव दाई हुनुहुन्छ, उहाँ मदन सरकार हुनुहुन्छ। हामी चाहिँ जय नेपाल जय घन्टीको साथमा
जय नेपाल जय घन्टी।
जब गाडी चलो अनि
यस्तो हो।
गाडी चलेको यार।
र ल हामी चाहिँ यता अब यो ठाउँमा घुम्न जान लागिरहेछौँ। त यता भित्रतिर हेरौँ है कस्तो हुन्छ। एकदमै यो राम्रो ठाउँमा कर्नेसको यो भ्यूमा घुम्दैछु। हावा चलिरहेको छ, मेरो आवाजहरू काट्ने होला, तर के कसो भइरहेछ हेर्नु होला है। दामी छ ठाउँ,
मोबाइलमा चार्जै सक्नु।
दामी छ ठाउँ। हाम्रो कमल दाइ के छ, कस्तो लाग्यो तपाईँले ठाउँ?
बब्बाल।
मोबाइल लाग्यो होइन? तपाईँ पहिलोचोटि हो?
अँ, यहाँ पहिलोचोटि हो।
ए ल ल।
अनि म्युजियम घुम्यो। त्यसपछि चाहिँ अब डान्स गरौँ भन्ने हिसाब भयो कि डुङ्गामा गएर डान्स गर्दै गर्दै घुमौँ, त्यसपछि एकदम मुड फ्रेस हुन्छ भन्ने हिसाबले हामी सबैको सल्लाहले 2 वर्षपछि घुमफिर गरिरहेको छ, रमाइलो त गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ एकदमै म पनि नाचेँ दुर्गा थापाको दुश्मन हेरे हेरे गीतमा। अनि त्यसपछि यहीँ घुम्ने दाईहरू भयो, सरहरू साथीहरू एकदम रमाइलो भयो। ए समुद्रहरूलाई डुङ्गाबाट निहाल्दै हेर्दै यताउता गर्दा गर्दै रात पर्यो। त्यसपछि हामी रेस्टुरेन्टतिर लाग्यो, खाजा खाइयो। त्यसपछि हामी यल्ला सलाम अलैकुम भन्दै रुमतिर आइयो। कस्तो लाग्यो भिडियो हजुरहरूले आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोला र अन्य भिडियोहरू पनि हेर्न नभुल्नुहोला। हस्, धन्यवाद।